निशब्द छौँ, मर्माहत छौँ, साह्रै दुखी छौँ। तपाईहरुले सबैले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ, राष्ट्रले ठुलो क्षति बेहोरेको छ। म यो 73 जनाले, यो आन्दोलनमा 73 जनाले शहादत प्राप्त गर्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट र तमुपेलु सङ्घको तर्फबाट म 73 जनाप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै, दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै, शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। तपाईले यहाँ बोर्डमा देख्नु भएको छ होला, जेनजी भनेर लेखेको छ। न्युजमा सुन्नुभयो होला, कसैले जेनसी भन्छ, कसैले जेनजेड भन्छ। यो भनेको के हो? यो आन्दोलन कसले गरेको, के को लागि गरेको, यो कुराहरू बुझ्न जरुरी छ सबैले। यो संसारको नजन्मेको 1 वर्षदेखि लिएर आजदेखि 12-13 वर्षसम्म पछि जन्मने व्यक्तिहरूदेखि लिएर 60 वर्ष उमेरसम्मको सबै मानिसहरूलाई 5वटा पुस्तामा विभाजन गरेको छ। यो चाहिँ विभाजन आफै भएको हो। विभिन्न घटनाक्रम र विभिन्न अनुसन्धानहरू हुँदाखेरि आफै विभाजन भएको हो। तर दुईजना समाजशास्त्रीहरू जसको नाम छ विलियम स्ट्रस र निल हक भन्ने दुईजना समाजशास्त्रीहरूले एउटा किताब लेख्यो र त्यो किताबमा चाहिँ प्रष्ट लेखेको छ 5वटा पुस्तामा विभाजन गरेको यो 60 वर्षसम्मको मान्छेहरूलाई। त्यसलाई चाहिँ जेठो, माइलो, साइलो, काइलो, कान्छो भनौँ। जेठो, माइलो, साइलो, काइलो, कान्छो। म कान्छोबाट सुरु गर्छु। कान्छो भनेको के हो भन्दाखेरि 2025 देखि अहिले 2025 हो, आज सेप्टेम्बर 17 तारिक हो। 2025 को जनवरी 1 देखि लिएर अब आउने 14 वर्ष पछि जन्मनेहरूलाई चाहिँ कान्छो पुस्तामा राखेको छ, कान्छो समूहमा राखेको छ र त्यसलाई चाहिँ जेन बिटा भनेर राखेको, नाम राखेको छ। यहाँ लेखेको छ GEN, जेन भनेको अंग्रेजी शब्दको जेनेरेसनको सर्ट फर्म हो। GENERATION generation भनेको पुस्ता हो। त्यो पुस्ताको नाम राखेको जेनेरेसन बिटा भनेर, त्यो चाहिँ कान्छो भयो। अब काइलोमा जान्छु। काइलो भनेको कुन हो त भन्दाखेरि त्यो चाहिँ अहिलेको आजको दिनमा 1 वर्षदेखि 12 वर्षभित्रको, 1 वर्षदेखि आजको दिनमा 1 वर्षदेखि 12 वर्षभित्रको सबै मान्छेहरूलाई यो काइलो पुस्तामा राखेको छ र यसको नाम राखेको छ वैज्ञानिकहरूले जेनेरेसन अल्फा भनेर राखेको छ। अनि अब साइलोमा जान्छु म। साइलो भनेको कस्तोलाई भनेको छ भने आजको दिनमा 13 वर्षदेखि लिएर 28 वर्षसम्मको मान्छेहरूलाई सबैलाई यो जेनेरेसन जेडमा राखेको छ, साइलो पुस्तामा राखेको छ। यो चाहिँ 1997 देखि लिएर 2012 सालसम्म जो जो जन्म्यो, त्यो बीचमा जो जन्म्यो त्यो चाहिँ यो ग्रुपमा पर्छ। अब माइलो जेनेरेसन, माइलो पुस्ता भनेको जेनेरेसन why भन्छ त्यसलाई, त्यो चाहिँ 29 वर्षदेखि लिएर 44 वर्षसम्म भित्रकोलाई माइलो जेनेरेसनमा राखेको छ, जेनेरेसन why भनेर राखेको छ। अब जेठो पुस्ता भनेको कुन हो भन्दाखेरि आजको दिनमा 45 वर्षदेखि लिएर 60 वर्षसम्म उमेर जो छ तिनीहरू सबै जेनेरेसन एक्समा पर्छ, जेठो पुस्तामा पर्छ। त्यसलाई वैज्ञानिकहरूले जेनेरेसन एक्स भनेर राखेको छ। यसरी उनीहरूले एक्स why Z, ए र बी यसरी राखेको छ। एक्स why Z जेठो माइलो साइलो, ए र बी काइलो र कान्छो, यसरी चाहिँ जेनेरेसनमा छुट्याएको छ। अब यो पुस्ता जो पुस्ता हो जेनेरेसन जेड भनेर राखेको छ, यो एकदमै खतरनाक पुस्ता हो। यिनीहरूले चाहिँ केमा कसरी छ भन्दाखेरि जन्मेपछि यिनीहरू केमा हुर्क्यो भन्दा इन्स्टाग्राममा, च्याटमा, फेसबुकमा, जिपिटीमा अनि अरू अरू कुरामा हामीले घरमा फेसबुक, हामी सबैलाई फेसबुक चलाउन सिकाउने यही ग्रुप हो। टिकटक बनाइदियो बाबु मेरो मोबाइलमा भन्ने पनि यही ग्रुप हो। यिनीहरूको सँगमा सबैको सँगमा सायद सबैसँग मोबाइल हुन्छ र यिनीहरू घरबाट निस्किनुभन्दा घरभित्रै बसेर मोबाइलमै पढाइ गर्ने, मोबाइलमै ज्ञान हासिल गर्ने, मोबाइलमै आफ्नो साथीहरू बनाउने यस्तो ग्रुप हो। यो ग्रुप भनेको एकदम खतरनाक ग्रुप हो। अनि यो ग्रुपले सबै कुरा बुझ्यो अनि सबै साथीहरू बनायो र यिनीहरूले चाहिँ यिनीहरूको मन भित्रभित्र एकदमै रिसाइराखेको थियो। किन रिसाइराखेको थियो भन्दाखेरि एकदमै गल्ती गरेको त यो मन्त्रीको छोराछोरी अनि नेताको छोराछोरीले एउटा गल्ती के गर्यो भन्दाखेरि, तपाईँ हामी पनि एउटा सानो कोही बर्थडे पार्टी गर्दाखेरि ठ्याक्क खिच्छौँ अनि हालिदिन्छौँ, पोस्ट गरिदिन्छौँ। कुनै भोजमा हामी दिदीबहिनीहरू जम्मा भयो, खाना चाहिँ टेबलमा स्याट्ट सजायौँ अनि चाहिँ फोटो खिच्यो, हामी पोस्ट गरिदिन्छौँ। त्यस्तै जस्तो यिनीहरूले पनि के गर्यो भन्दा मन्त्रीको छोराछोरीहरूले एकदमै महँगो गाडी किन्यो, महँगो घडी किन्यो, महँगो जुत्ता किन्यो, त्यो सबै पोस्ट गरिदियो र यो ग्रुपले त सबैले देख्ने भयो। अनि यो ग्रुप त बिचराहरू गरिब छ, कतिपय त त्यस्तो पाउँदैन, अनि उनीहरूलाई मनमा नै भित्र रिस उठिराखेको थियो। अर्को कुरा चाहिँ देशमा रोजगार थिएन, पढाइसकेपछि खाडीमै जानु पर्थ्यो, गाउँ नेपालभित्र चाहिँ राम्रो रोजगार पाउने थिएन, काम पाउने थिएन। अब अमेरिका युके जाम भन्दा पैसाले पुग्ने थिएन, त्यसकारण बाध्यता भएर खाडीमा जानुपर्ने यिनीहरूको व्यवस्था थियो। अर्को कुरा